Okay, good evening everybody. आज चाहिँ हाम्रो बिबिए सेकेन्ड इयरको फाइनान्सको chapter number 4, fundamentals of risk and return. एकदम बबाल च्याप्टर छ यो, होइन? एक्जामको पर्सपेक्टिभबाट छोडिदिनुहोस्, होइन? यो हाम्रो लाइफको पर्सपेक्टिभबाट धेरै इम्पोर्टेन्ट च्याप्टर छ। ओके, किन? किनकि यो च्याप्टर भनेको पैसा कमाउन सिक्ने च्याप्टर हो है। सो एक्जामको पर्सपेक्टिभबाट त इम्पोर्टेन्ट छ होइन? यसबाट चाहिँ लङ मार्क्सको पनि आउँछ, होइन? 10-15 मार्क्सको आउँछ र त्यसपछि चाहिँ एउटा 2 मार्क्सको पनि आउन सक्छ। सो होइन, 15 देखि 17 मार्क्सको आउँछ इक्जाम्स पर्सपेक्टिभबाट र लाइफको पर्सपेक्टिभबाट तपाईँलाई धेरै पैसा कमाउन मद्दत पुर्याउन सक्छ। ओके, सो हामीले दुवै पर्सपेक्टिभबाट हेर्छौँ, इक्जामको पर्सपेक्टिभबाट प्रब्लम पनि सल्भ गर्छौँ, तर आज जुन क्लास हुन्छ त्यो लाइफको पर्सपेक्टिभबाट हुन्छ। ओके, हाम्रो इन्भेस्टमेन्टको पर्सपेक्टिभबाट हुन्छ है। सो च्याप्टरको नाम के छ? Fundamental of risk and return. Risk भनेको के हो त? रिस्क भनेको के हो? जोखिम भार, होइन? र रिटर्न भनेको के हो त? रिटर्न भनेको के हो? रिटर्न भनेको के हो? कमन एभ्रिबडी, रिटर्न भनेको हाम्रो फाइदा, होइन? यस, कि लस हुन्छ कि फाइदा हुन्छ, एकदम सही भन्नुभयो, होइन? रिस्क भनेको के रे? जोखिम भार, जोखिम कति छ, होइन? रिस्क कति छ, यस, कि लस कि रिस्क भनेको लस पनि हुन सक्छ र प्रफिट पनि हुन सक्छ, होइन? तर रिटर्न भनेको प्रफिट हो फेरि। ओके, पोजिटिभ रिटर्न भनेको प्रफिट हो, नेगेटिभ रिटर्न भनेको त लस भइहाल्यो, होइन? ओके, सो यो च्याप्टरमा हामीले के पढ्छौँ त? इन्भेस्टमेन्टको कुराहरू पढ्छौँ। इन्भेस्टमेन्टको कुरा भन्नाले सेयर मार्केटको कुरा बुझ्नु भएको छ? सेयर मार्केट थाहा छ, होइन? सबैलाई थाहा होला, सेयर मार्केट किन नथाहा हुनु हो कि? सो सेयर मार्केटको कुराहरू धेरै जसो हामीले यो च्याप्टरमा पढ्छौँ। ओके, सो इन्भेस्टमेन्टको कुराहरू धेरै पढ्छौँ, त्यही भएर नामैमा के छ? नामैमा के छ? Risk and return. Okay, so जति धेरै रिस्क त्यति नै धेरै रिटर्न पनि हुन्छ, होइन? त्यस्तो धेरै मुभीको डायलग पनि छ, जस्तै स्क्याम 1992को, यदि तपाईँहरूले हेर्नु भएको छैन हेर्नु होला, धेरै राम्रो सिरिज छ। ओके, स्क्याम 1992मा भन्छ नि, रिस्क है तो इस्क है भनेर है। सो जति कुनै पनि चिजमा कतै पनि लगानी गर्दाखेरि है, इन्भेस्टमेन्ट भनेको लगानी, कतै पनि लगानी गर्दाखेरि त्यो लगानीमा जति धेरै रिस्क हुन्छ नि त्यति नै धेरै फाइदा कमाउने पर्सेन्टेज आउँछ, भन्नाले त्यति नै धेरै रिटर्न आउन सक्छ। तर जति धेरै रिस्क छ त्यति नै धेरै लस हुने चान्सेस पनि हुन्छ। ओके, सो त्यही भएर रिस्क र रिटर्नको एक्चुअल मिनिङ चाहिँ त्यसरी हामीले बुझौँ। ओके, रिस्क भनेको के त? जोखिम भार, जति high risk high return, low risk low return. Okay, so यति कुरा बुझ्दाखेरि हामीले बुझ्छौँ कि यो च्याप्टर भनेको इन्भेस्टमेन्ट रिलेटेड हो। ओके, सो बिस्तारमा बुझ्छौँ, होइन? हतार नगरिकन एकदम बिस्तारमा बुझ्छौँ इन्भेस्टमेन्टको कुराहरू है। इन्भेस्टमेन्टको कुरा अब हामीले धेरै कुरा नगरिकन सेयर मार्केटको कुरा गर्छौँ है। सो मानव इक्जाम्पलको लागि है, मानव इक्जाम्पलको लागि यदि मलाई कुनै पनि सेयर्समा पैसा लगाउनु छ भने मैले के के हेर्नुपर्छ? यो सेयर्समा रिस्क कति छ, होइन? र यो सेयर्समा यदि मैले पैसा लगाएँ भने रिटर्न कति छ। जस्तै इक्जाम्पलको लागि कुनै यस्तो कम्पनी हुन्छ, होइन, जसमा चाहिँ खासै रिस्क छैन, होइन? त्यसले चाहिँ जस्तै इक्जाम्पलको लागि हामीले बोन्डहरू इस्यु गर्यो भने नि, या गभर्मेन्टल बोन्डहरू या ट्रेजरी बिलहरू यदि इस्यु गर्यो भने ट्रेजरी बिलहरूमा पैसा लगायो भने त्यसमा धेरै रिस्क हुँदैन। ओके, सरकारले पैसा फिर्ता गर्छ, होइन? सो यदि हामीले सरकारलाई लोन दिएको छौँ त्यस्तोलाई ट्रेजरी बिल भन्छ, होइन? सो त्यस्तोमा हामीले पैसा लगायो भने सरकारले फिर्ता दिन्छ। सो त्यस्तोमा एकदम मिनिमम रिस्क हुन्छ र रिटर्न भनेको पनि एकदमै थोरै हुन्छ। जस्तै रिस्क पनि एकदमै थोरै, रिटर्न पनि एकदमै थोरै। ओके, जस्तै हामीले फिक्स डिपोजिट गर्छौँ, होइन? फिक्स डिपोजिटमा के हुन्छ त? फिक्स डिपोजिटमा रिस्क बढी हुन्छ कि कम हुन्छ? फिक्स डिपोजिट गर्दाखेरि ब्याङ्कमा हामीले फिक्स डिपोजिट हाल्दाखेरि रिस्क बढी हुन्छ कि कम हुन्छ? सबैजनाले भन्नुहोस्, कम हुन्छ। एकदम सही भन्नुभयो। सो के त्यसमा रिटर्न पनि कम हुन्छ? यदि रिस्क कम छ भने के रिटर्न पनि कम हुन्छ? एकदम कम हुन्छ, यस है। त्यही भएर सेयर मार्केटमा जस्तै इक्जाम्पलको लागि हामीले एफडी र सेयर मार्केट कम्पेयर गरौँ, होइन? तिनवटा चिज कम्पेयर गरौँ है। म सुरुमै तपाईँलाई यो टेक्निकल वर्डहरूमा लग्दिनँ, ओके? पहिला सुरुमा हल्का कन्सेप्ट डिस्कसन गर्छौँ, त्यसपछि टेक्निकल वर्डहरूमा लग्छु है। सो मानव इक्जाम्पलको लागि फिक्स डिपोजिट छ एउटा अप्सन है, फिक्स डिपोजिट छ एउटा अप्सन। अर्को अप्सन भनेको म्युचुअल फन्ड छ, म्युचुअल फन्ड है। र अर्को अप्सन भनेको सेयर मार्केट छ, सेयर मार्केट। फिक्स डिपोजिटमा यो तिनटै अप्सन छ, कुनै एउटामा पैसा लगाउनु छ भने तपाईँहरूले कुनमा पैसा लगाउनुहुन्छ? ल सबैले भन्नुहोस्, सबैले भन्नुहोस्। यो तिनवटा अप्सन छ। एउटा छ फिक्स डिपोजिटको अप्सन, होइन? मानौ तपाईँसँग 1 लाख रुपियाँ छ है, रुपिज 1 लाख रुपियाँ छ भनेपछि कुनमा लगाउनुहुन्छ पैसा?
फिक्स डिपोजिटमा। घनश्यामजीले भन्नुभयो फिक्स डिपोजिटमा। ओके, घनश्यामजीले, एकजनाले फिक्स डिपोजिटमा, अर्को पूजाजीले पनि फिक्स डिपोजिटमा, अर्को पनि थपियो फिक्स डिपोजिट। निशाजीले पनि फिक्स डिपोजिटमा, अर्को पनि थपियो। मुकेशजीले भन्नुभयो सेयर मार्केटमा। ओके, यता सेयर मार्केट भयो। त्यसपछि सञ्जिताजीले पनि भन्नुभयो फिक्स डिपोजिटमा, एउटा अझ थपियो। अरू सेयर मार्केटमा योगेन्द्रजीले, उषाजीले सेयर मार्केटमा। ओके, योगेन्द्रजीले सेयर मार्केटमा, उषाजीले सेयर मार्केटमा। ओके है, प्रज्ञाजीले सेयर मार्केटमा। ओके है, सो ओके, म्युचुअल फन्डमा कोही नलगाउने? म्युचुअल फन्डमा कोही नलगाउने कि म्युचुअल फन्डको बारेमा थाहा छैन? म्युचुअल फन्डको बारेमा थाहा छैन कि कसैले नलगाउने? अब यहाँ हेर्नुहोस् है, धेरैले फिक्स डिपोजिटमा भन्नुभएको छ होइन। मानव जतिले भोटिङ गर्नुभएको छ त्योभन्दा धेरैले चाहिँ फिक्स डिपोजिटमा गर्नुभएको छ है। सो मानव 5जनाले फिक्स डिपोजिटमा गर्नुभयो, 4जनाले सेयर मार्केटमा गर्नुभयो होइन। म्युचुअल फन्डको बारेमा त्यस्तो नलेज छैन। ओके, ठिक छ। सो म्युचुअल फन्डमा 0 जनाले गर्नुभयो। अब यहाँ हेर्नुहोस् है, यो च्याप्टर गर्नभन्दा अगाडि मैले केही कुराहरू डिस्कसन गर्छु, तपाईँको यो च्याप्टर बुझ्न सजिलो भइहाल्छ एकदमै। ओके, किनकि यो फर्स्ट टाइम पढिराख्नु भएको छ सबैजनाले। सो बेसिक नलेज त हामीले बेस नलेज त स्ट्रङ हुनु पर्यो। ओके, सो यहाँ हेर्नुहोस्, फिक्स्ड डिपोजिटमा 5जनाले पैसा लगाउनु भयो। अब मानौ 5जनाले पैसा लगाउनु भयो, रिस्क भनेको मानौ यहाँ 5 पर्सेन्टेज छ रिस्क है, 5% रिस्क छ है। रिस्क भनेको यहाँ 5 पर्सेन्टेज छ। ओके, जोखिम भार भनेको 5 पर्सेन्टेज छ। रिटर्न भनेको मानौ यसमा 10 पर्सेन्टेज छ। ल है, फिक्स्ड डिपोजिटमा एभ्री वर्ष मानौ 1-1 लाख लगाउँछ भनेपछि 5जनाले 10-10 हजार रुपियाँ कमाउनुहुन्छ है। अब यसमा लस हुने चान्स कति छ त? रिस्क एकदमै थोरै छ होइन। सो ब्याङ्क डुब्यो भने बल्ल यो पैसाहरू डुब्न सक्छ, नत्र खासै डुब्दैन फिक्स्ड डिपोजिटको पैसा होइन। ब्याङ्क डुबे पनि 5 लाखसम्म चाहिँ हाम्रो लोनको ग्यारेन्टी हुन्छ होइन। सो त्यही भएर 5 लाखसम्म एटलिस्ट त बच्छ है। अब यहाँ सेयर मार्केटमा पैसा लगायो भने, तपाईँले 1 लाख लगायो भने होइन, यहाँ तपाईँले वर्षको कति कमाउनु भयो? एनुअल रिटर्न कति भयो? एनुअल रिटर्न भनेको कति भयो? कति? 10,000 भयो एनुअल रिटर्न। यस, हरेक वर्ष तपाईँले 10-10 हजार रुपियाँ फिक्स डिपोजिटमा कमाउनुहुन्छ। यस, 10-10 हजार रुपियाँ फिक्स डिपोजिटमा जसले लगाउनुहुन्छ 10-10 हजार रुपियाँ वर्षको कमाउनुहुन्छ। हो कि होइन? हो कि होइन? अरे हो कि होइन? हो होइन। अब यहाँ हेर्नुहोस्, जसले 1 लाख रुपियाँ लगाउनुहुन्छ यता सेयर मार्केटमा होइन, मानौ 4जनाले 1-1 लाख रुपियाँ लगाउनु भयो सेयर मार्केटमा, यसमा रिस्क भनेको मानौ 15% छ, रिस्क भनेको 15% छ, जोखिम भार भनेको होइन। भन्नाले प्रफिट हुने चान्स पनि त्यति नै छ, लस हुने चान्स पनि 15% नै छ है। तर यहाँ रिटर्न आयो भने रिटर्न पनि 20%को हुन्छ, वर्षको रिटर्न पनि 20%को हुन सक्छ। ओके, यदि तपाईँले झन् नेपालको सेयर मार्केटमा रिस्क पनि हाई छ, रिटर्न पनि हाई छ है। सो रिस्क पनि एकदमै धेरै हाई छ। तपाईँले यदि 1 लाख रुपियाँ नेपालको सेयर मार्केटमा लगायो भने तपाईँको एक महिनामा 1,50,000 हुन सक्छ, बेर छैन, 1,20,000 त हुनै सक्छ होइन, यदि मार्केट बढ्यो भने होइन। तर भोलिकै दिनमा 80,000 पनि हुन सक्छ, लस पनि हुन सक्छ। त्यही भएर एक वर्षको अन्तिममा तपाईँको 50,000 पनि यो अमाउन्ट हुन सक्छ है। एक वर्षको अन्तिममा तपाईँलाई यो अमाउन्ट भनेको 2 लाख पनि हुन सक्छ है। ओके, सो तपाईँले 10-10 हजार कमाउने कि 2 लाख, एकैचोटि 1 लाख रुपियाँ एक वर्षमा कमाउने? एक वर्षको कुरा गर्दैछु र लिटरली कुरा गर्दैछु, हुन सक्छ, भएको छ। ओके है, सो त्यही भएर अब सेयर मार्केटमा लगाउने कि फिक्स डिपोजिटमै लगाउने? यहाँ सेयर मार्केटमा लगाउनेले होइन 1 लाख रुपियाँ वर्षको यदि कमायो भने होइन, यदि कमायो भने वर्षको 1 लाख रुपियाँ कमाउन सक्छ, या 50,000 भनौँ न, सिधै 100% नगरेर 50,000 गरौँ होइन। इक्जाम्पलको लागि यदि रिटर्न 20% छ भने 20,000 भनौँ ल है, 20% नै भनौँ, सो 20,000। तर नेपालको सेयर मार्केटमा यति माथि तल हुन्छ नि मार्केट, तपाईँको केही दिनमा यदि केडिएलको इक्जाम्पल लिउँ होइन, एउटा होटल इन्डस्ट्री छ, त्यसको मैले जस राम्रो प्रफिट कमाएँ होइन, त्यसमा चाहिँ तपाईँको अब 2-3 दिनमै हिजै अब प्राइस भनेको कति 1080 थियो, आज 1120 भइहालेको छ होइन। सो एक दिनमै 40 रुपियाँ 30 रुपियाँ बढ्छ भनेपछि होइन, यस सबैको होइन, जस्तै इक्जाम्पलको लागि म तपाईँलाई सेयर मार्केटको देखाइदिन्छु है, सेयर मार्केटको एउटा मुहार देखाइदिन्छु। यहाँ हेर्नुहोस् है, यो आजको डाटा हेरौँ है, आजको डाटा हेरौँ, नेप्से बढेको छ 39%ले, 39.70 पोइन्टले, 1.46%ले बढेको छ। यहाँ हेर्नुहोस्, बीबीसीको आजैको दिनमा कति पर्सेन्टले बढेको छ? पर्सेन्टेज चेन्ज हेर्नुहोस्, 10%ले बढेको छ। भन्नाले एक दिनको रिटर्न यो 10% हो है, एक दिनको रिटर्न। केआरबिएलको आजको दिनमा कति बढेको छ? 10%ले। ओके है, यहाँ सिओआरबिएलको एक दिनमा 10%ले बढेको छ। यो भनेको त हाइएस्ट, सबसे हाइएस्ट टप टर्नओभरको हो होइन। सो त्यही भएर सेयर मार्केटमा त्यति नै धेरै, अब भोलिको दिनमा मार्केट झऱ्यो भने यो 10% झर्न बेर छैन। ओके, सो त्यस्तो रिस्की मार्केट हुन्छ। सो त्यही भएर रिस्क बढी छ भने प्रफिट पनि बढी हुन्छ, रिस्क बढी छ भने लस पनि, लस भयो भने लस पनि बढी हुन्छ। ओके, र फिक्स्ड डिपोजिट भनेको रिस्कै छैन, त्यही भएर तपाईँले रिटर्न पनि कम कमाउँछ। ओके, र यदि फिक्स्ड डिपोजिटमा 10% कमाउनुहुन्छ भने सेयर मार्केटमा पक्कै यदि ग्रोथ भएको छ भने मार्केट पक्कै तपाईँले 30% 35% नेपालको सेयर मार्केटमा कमाउन सक्नुहुन्छ, त्यस्तो चान्सेस छ यदि टाइमिङ तपाईँको राइट भयो भने। ओके, सो त्यस्तो मजा छ है। र म्युचुअल फन्ड भनेको बिचको रिस्क र बिचको रिटर्न है। फिक्स्ड डिपोजिट र सेयर मार्केटको मानौ यसको रिस्क भनेको मानौ 10% छ र रिटर्न भनेको पनि मानौ 15% छ। ओके, सो यो भनेको सबसे सेफ भनेको तपाईँको म्युचुअल फन्ड हुन सक्छ, तर मार्केट झऱ्यो भने म्युचुअल फन्ड पनि झर्छ, त्यो कुरा सही हो। ओके, सो त्यही भएर तपाईँको अलि सेफ हुन्छ म्युचुअल फन्ड, सेयर मार्केट भन्दा सेफ हुन्छ, तर फिक्स्ड डिपोजिट भन्दा चाहिँ अलि रिस्की हुन्छ। ओके, र रिटर्न भनेको दुवैको बिचको हुन्छ। ओके, सो त्यही भएर जो सेफ खेल्न चाहन्छ होइन, अलि लङ टर्मको लागि पैसा लगाउन चाहन्छ, म्युचुअल फन्ड एउटा ठिक तरिका छ। जस्तै एसआइपी हामीले सुनेको छौँ, सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान सुन्नु भएको छ एसआइपी। यस, एसआइपी भनेको म्युचुअल फन्ड हो है। एसआइपी भनेकै open ended mutual fund, mutual fund नै हो एसआइपी भनेको। ओके, एसआइपी भनेकै म्युचुअल फन्ड हो र सेयर मार्केटमा पनि कति म्युचुअल फन्डहरूले पैसा लगाउँछ। ओके है, र धेरै म्युचुअल फन्डले सेयर मार्केटमै पैसा लगाउँछ, तर ठ्याक्क एनालाइज गरेर ठिक्कको रिस्क लिन्छ के। ओके, सो यही कुराहरू हामीले यो च्याप्टरमा पढ्छौँ। सबै कम्पनीको रिस्क कसरी निकाल्ने त्यो सिक्छौँ, कम्पनीहरूको रिटर्न कसरी निकाल्ने त्यो सिक्छौँ। ओके, हामीलाई केही डाटाहरू दिएको हुन्छ, कम्पनीको रिटर्न कति छ होइन, एक्सपेक्टेड रिटर्न होइन, हामीले पास्ट रिटर्नहरू निकाल्ने र कामै छैन, कहिलेको रिटर्न निकाल्ने, नेक्स्ट वर्ष। आज हामीले पैसा लगायो भने नेक्स्ट वर्ष कति हाम्रो रिटर्न आउन सक्छ, त्यसलाई के भन्छ? Expected return. याद छ? नेक्स्ट वर्षको केही रिटर्नलाई हामीले के भन्छौँ? Expected return. जसरी डिभिडेन्ट, एक्सपेक्टेड डिभिडेन्ट हामीले क्यालकुलेट गर्थ्यौँ नि D1 होइन, आज पैसा लगायो भने एक वर्षपछि कति डिभिडेन्ड पाइन्छ भने हो, त्यो एक्सपेक्टेड डिभिडेन्ड थियो। त्यसै गरी आज पैसा लगायो भने एक वर्षपछि कति हाम्रो रिटर्न आउन सक्छ, त्यो हो एक्सपेक्टेड रिटर्न। अब मानव रिटर्न कति प्रकार के के थ्रु आउन सक्छ, मानव इक्जाम्पलको लागि होइन, मानव इक्जाम्पलको लागि है, अहिले म च्याप्टरमा गएकै छैन, नर्मल कुराहरू गरिरहेको छु है, सिम्पली बुझ्नुहोस् होइन। मानव इक्जाम्पलको लागि नलेज हाइस्ट कम्पनीको सेयर छ है, मानव इक्जाम्पलको लागि नलेज हाइस्ट कम्पनीको सेयर छ। नलेज हाइस्ट कम्पनीको सेयर मार्केटमा पब्लिक छ है। यसको सेयर्सको प्राइस आज मानौ है, आज चलिरहेको छ current market price, current market price मार्केटमा यसको प्राइस कति छ? करेन्ट मार्केट प्राइस है, करेन्ट मार्केट प्राइस भनेको मानौ यसको चलिरहेको छ 1000 रुपियाँ, 1000 रुपियाँ एउटा सेयर्सको। ओके, नलेज हाइसको एउटा सेयर्सको प्राइस भनेको मार्केटमा चलिरहेको छ 1000 है। सो करेन्ट मार्केट प्राइसलाई हामीले के भन्छौँ? P0 भन्छौँ। P0 भनेको के हो त? जिरो इयरको प्राइस भन्नाले अहिले जहाँ हामी छौँ त्यसको प्राइस। P0 भनेको के त? जिरो इयरको प्राइस। जिरो भनेको जिरो इयर, ओके, पी भनेको प्राइस, सो जिरो इयरको प्राइस, त्यसलाई भन्छौँ करेन्ट मार्केट प्राइस। ओके, कुरा बुझ्नुभयो? यदि फर्स्ट इयरको प्राइस भयो भने के हुन्छ? जिरो इयरको प्राइसलाई P0 भन्छौँ भने फर्स्ट इयरको प्राइसलाई के भन्छौँ? कमान एभ्रिबडी, फर्स्ट इयरको प्राइसलाई एक वर्ष पछिको प्राइसलाई के भन्छौँ? अहिले जिरो इयरमा छौँ, अहिले भर्खरको प्राइस P1 भन्छौँ। एकदम सही भन्नुभयो। सो P1 भन्छौँ नेक्स्ट इयरको प्राइसलाई होइन, फर्स्ट इयरको प्राइसलाई यस है। यसरी हामीले थाहा पाउन सक्छौँ होइन, P0 P1 मा को डिफ्रेन्स थाहा पाउनुहुन्छ। यही कुराहरू हामीलाई सिक्नु छ, यो कुराहरू। ओके, सो मानौ हामीले नलेज हाइसको कम्पनीको एउटा सेयर्सको प्राइस अहिले चलिरहेको छ 1000 रुपियाँ। अब यसमा हामीले पैसा लगायो भने एक वर्षपछि यसमा प्रफिट कति भयो त्यो क्यालकुलेट गर्नको लागि हामीले के हेर्नुपर्छ त? एक वर्ष कटिसक्यो। सो एक वर्षमा होइन, हामीलाई त एक वर्षपछि अब आजै त हेर्न सक्दैनौँ नि त, तर एक्सपेक्टेड प्राइस के हामीले अनुमान लगाउन सक्छौँ, P1 कति हुन सक्छ एक वर्षपछि, यस अनुमान लगाउन सक्छौँ। Expected price of first year निकाल्न सक्छौँ, 1 इयर पछि एक्सपेक्टेड प्राइस कति हुन सक्छ, एक्सपेक्टेड हो, अनुमानित प्राइस होइन, निकाल्न सक्छौँ। त्यो त निकाल्न सक्छौँ नि त, केही प्राइस हालिदिउँला, ल एक वर्षपछि मार्केट यो कन्डिसनमा छ, सो एक्सपेक्टेड प्राइस मानौ 1000 1100 होला, मानव इक्जाम्पलको लागि 1100 होला। एक्सपेक्टेड प्राइस एक वर्षपछि 1100 होला र 1100मा म बेचिदिउँला। त्यो प्राइसलाई के भन्छ? P1 है, प्राइस अफ फर्स्ट इयर है। फर्स्ट इयर भनेपछि एक वर्षपछि या प्राइस आफ्टर वान इयर पनि भन्न सक्छौँ। Price after expected price, expected price after one year है। त्यसलाई हामीले के भन्छौँ? P1, price of one year. Okay, so त्यो प्राइस हामीले मानौ आज हामीले 1000मा किन्यो एउटा सेयर्स र हामीले भन्यो कि यो नलेज आइस कम्पनी एकदम राम्रो चलिरहेको छ होइन, स्टुडेन्टहरू टन्नै आइरहेको छ, राम्रो गरिरहेको छ, ग्रोथ भइरहेको छ। सो एक वर्षपछि 100 रुपियाँ त बढ्न सक्छ, एउटा सेयर्समा 100 रुपियाँ बढ्न सक्छ। सो तपाईँको रिटर्न कति भयो है? र नलेज हाइस कम्पनीको सेयर्स तपाईँले आज लिनुभयो भने होइन, एक्सपेक्टेड डिभिडेन्ड, यो कम्पनीले तपाईँलाई डिभिडेन्ड पनि दिन सक्छ। ओके, यो कम्पनीले तपाईँलाई डिभिडेन्ड पनि दिन्छ, डिभिडेन्ड है। डिभिडेन्ड भनेको त हामीले थाहा छ नि, लाभांश होइन, डिभिडेन्ड पनि दिन्छ, क्यासमा दिन्छ डिभिडेन्ड भनेको है। कति डिभिडेन्ड दिन्छ त? 100 रुपियाँ डिभिडेन्ड दिन्छ तपाईँलाई, एउटा सेयर्समा 100 रुपियाँ डिभिडेन्ड दिन्छ। ओके, लाभांश 100 रुपियाँ तपाईँलाई लाभांश दिन्छ, नगद लाभांश क्यासमा है। सो तपाईँको रिटर्न के भयो? रिटर्न के भयो? तपाईँले 1000 रुपियाँ आज लगाउनु भयो, यो जिरो इयरमा 1000 रुपियाँ लगाउनु भएको थियो, एक वर्षपछि तपाईँले 100 रुपियाँ पाउनुभयो एज ए डिभिडेन्ड, सेयर्स तपाईँसँग छँदैछ, तपाईँको रिटर्न के भयो? तपाईँको लाभांश रिटर्न के भयो? फाइदा के भयो? कति रुपियाँ भयो? कति रुपियाँ भयो फाइदा? 200 भयो फाइदा। यस, 200 भयो फाइदा। मुकेशजीले भन्नुभयो फाइदा हाम्रो 200 भयो। यस, सबैजना अग्री गर्नुहुन्छ, 200 भयो। घनश्यामजीले भन्नुभयो 100 रुपियाँ भयो फाइदा। तपाईँहरू ओके, सबैजनाले भन्नुहोस् कति फाइदा भयो? घनश्यामजीले 100 रुपियाँ, मुकेशजीले 200 रुपियाँ। अरूले भन्नु, सबैजनाले ट्राई गर्नु, सबैजना जज गर्ने कोही पनि छ। ओके, उषाजीले 100 रुपियाँ। ओके, 100 रुपियाँ मेबी निशाजीले, सञ्जिताजीले 200, रञ्जनाजीले 200। एकदम होइन, 100 रुपियाँ त केबाट आयो? यो डिभिडेन्डबाट आयो 100 रुपियाँ होइन। पूजाजीले पनि 100 रुपियाँ भन्नुभयो। अब यहाँ हेर्नुहोस् है, 100 रुपियाँ भनेको त हाम्रो यो डिभिडेन्डबाट आयो 100 रुपियाँ है, लाभांशबाट आयो, नगद लाभांशबाट। तपाईँसँग सेयर्स थियो, तपाईँको ब्याङ्क एकाउन्टमा यो कम्पनीले डिभिडेन्ड त्यो निकालेपछि तपाईँको ब्याङ्क एकाउन्टमा 100 रुपियाँ पठाइदिन्छ। तर तपाईँले 1000 रुपियाँमा किनेको सेयर्स 1100 पनि त भएको छ नि, एक्सपेक्टेड प्राइस त 1100 छ नि। सो 1000मा किनेको सेयर्स 1100 भएको छ। सो आजको दिनमा तपाईँले मार्केटमा बेच्नुभयो भने 1100मा बेच्नुहुन्छ त्यही एउटा सेयर्स। सो 100 रुपियाँ यहाँ पनि त फाइदा भएको छ, हो कि होइन? 100 रुपिसको प्रफिट यहाँ पनि भएको छ। यस, भएको छ। 100 रुपिसको प्रफिट भएको छ कि छैन? यो प्रफिट 100 रुपिसको भयो, यता पनि त 100 रुपिसको प्रफिट भयो, डिभिडेन्डमा पनि 100 रुपिस भयो। सो यसलाई के भन्छ? यसलाई भन्छ जुन डिभिडेन्ड हामीले पाएको छ नि, जुन डिभिडेन्ड भएको छ त्यसलाई हामीले भन्छौँ करेन्ट यिल्ड है। जुन डिभिडेन्ड पाएको छ, डिभिडेन्डबाट जुन फाइदा भएको छ त्यसलाई भन्छ करेन्ट यिल्ड, करेन्ट यिल्ड है। करेन्ट यिल्डको फर्मुला यो च्याप्टर जहिले पनि गर्दाखेरि पर्सेन्टेजमा एन्सरहरू निकाल्नु पर्ने हुन्छ। यति कुरा बुझ्नुहोस् है, यति कुरा चाहिँ माइन्डमा राख्नुहोस्। यो च्याप्टर सल्भ गर्दाखेरि तपाईँले जहिले पनि एन्सर भनेको पर्सेन्टेजमा निकाल्नुपर्छ, यति कुरा ध्यानमा राख्नुहोस्। त्यही भएर करेन्ट यिल्ड जुन डिभिडेन्डबाट फाइदा भएको छ, लाभांशबाट जुन फाइदा भएको छ त्यसलाई भन्छ करेन्ट यिल्ड है। करेन्ट यिल्ड भनेको D1 या डिभिडेन्ड होइन, cash dividend, dividend divided by P0। Okay, जति डिभिडेन्ड पाएको छ divided by P0। Okay, percentage कति भयो त? हामीले 100 रुपियाँ लगानी, 100 रुपियाँ पायो होइन नगद लाभांश, र कति लगानी गरेर पायो त? 1000 रुपियाँ लगानी गरेर पायो होइन। सो त्यही भएर कति पर्सेन्ट हाम्रो लाभांश भयो त? करेन्ट यिल्ड डिभिडेन्डबाट कति पर्सेन्ट कमायो त हामीले? 10% कमायो होइन। यस, 10% कमायो। 1000 रुपियाँ लगाएर 100 रुपियाँ कमाउनु भएको छ एक वर्षमा भनेपछि 10% कमाउनु भयो तपाईँले होइन। यस, यो ठिक छ। ओके, अब यतातिर जुन सेयर्समा बढौती भएको छ, सेयर्सको प्राइसमा जुन बढौती भएको छ त्यसलाई भन्छ capital gain yield. Capital gain yield भन्नाले कुनै पनि सामान तपाईँले थोरैमा किन्नु भएको छ र त्यो पछि बढेर बढी भइसक्यो। जस्तै इक्जाम्पलको लागि तपाईँले कुनै पनि सामान 1000 रुपियाँमा किन्नुभयो, एक वर्षपछि तपाईँको त्यो सामानको भ्यालु 1100 भयो र तपाईँले 1100मा बेचिदिनु भयो भनेपछि त्यो 100 रुपियाँ भनेको तपाईँले क्यापिटल गेन गर्नु भएको छ। सामान किनेर फाइदामा बेच्नु भएको छ भनेपछि त्यसलाई के भन्छ? क्यापिटल गेन यिल्ड। ओके है, सामानबाट जुन प्रफिट भएको छ त्यो त छुट्टै हो, तर सामानै तपाईँले बेचिदिनु भयो होइन, जस्तै इक्जाम्पलको लागि मैले यो पेन लिएँ है, आज 1000मा यो पेन लिएँ, एक वर्षपछि यो पेनको भ्यालु 1100 भइदियो, मैले यो पेन बेचिदियो तुरुन्तै है, भनेपछि 100 रुपियाँ मलाई त्यहाँबाट प्रफिट भयो, यो पेनै बेचेर प्रफिट भयो भनेपछि त्यो 100 रुपियाँ भनेको मेरो क्यापिटल गेन हो। ओके, सो यसलाई भन्छ क्यापिटल गेन यिल्ड है, क्यापिटल गेन यिल्ड है, यता क्यापिटल गेन यिल्ड। यो कसरी क्यालकुलेट गर्छौँ? P1 minus P0 divided by P0। Okay, P1 कति छ त? 1100 छ। P0 कति छ त? 1000 रुपियाँ छ। र कतिको लगानी छ त? जिरो इयरमा कति लगानी गरेको? 1000 रुपियाँ। सो यो पनि कति भयो त? 10% भयो। यस, सो हाम्रो टोटल प्रफिट भनेको करेन्ट यिल्ड पनि भएको छ, क्यापिटल गेन पनि भएको छ, भनेपछि टोटल प्रफिट के 20% भएको छ। यस, सो टोटल प्रफिट हो कि होइन? टोटल प्रफिट भनेको current yield plus capital gain yield है। Okay, so 10% plus 10% is equal to 20% है। यसैलाई सर्टकटमा लेख्दाखेरि तपाईँको रिटर्न है, तपाईँको रिटर्न भनेको एक्सपेक्टेड रिटर्न, एक्सपेक्टेड रिटर्नको फर्मुला मैले रटाएको केही पनि छैन, त्यो पुरै बुझाएर त्यो हिसाब बुझाएर भनेको है। सो रट्ने काम नगर्नु होला। एक्सपेक्टेड रिटर्नको फर्मुला के भयो त? दुवैलाई जोड दिने, P1 minus P0 plus dividend है, डिभिडेन्डलाई क्यास डिभिडेन्ड पनि भन्न सकिन्छ। Okay, divided by P0। त्यही हामीले माथिकै इक्जाम्पलमा यहाँ राखिदियो भने के हुन्छ? 1100 माइनस 1000 प्लस 100 रुपियाँ डिभिडेन्डमा पायो डिभाइडेड बाई 1000 is equal to कति हुन्छ? 100 प्लस 100 divided by 1000 is equal to 20%। Yes, कुरा बुझ्नुभयो? यो भनेको एक्सपेक्टेड रिटर्नको फर्मुला हो। मजा आयो? यस, कसरी आयो? मजाले बुझ्नुभयो? एकदम मजाले बुझ्नुभयो? यो रट्नुपर्छ, यो रट्नुपर्छ फर्मुला कहिले पनि। यस, लास्ट मजा आयो। रट्नुपर्छ फर्मुला, रट्नुपर्छ? पर्दैन नि त हैन। यो हाम्रो त्यो जे लगानी गरेको हैन, यस पर्दैन, जे लगानी गरेको होइन, जसरी हामीले बिजनेस गर्छौँ, यो बिजनेसकै कुरा हामीले गरिरहेको छौँ। ओके, फ्युचरमा तपाईँले आफ्नो रिटर्न भनेको यसै नै क्यालकुलेट गर्नुहुन्छ, अहिले पनि क्यालकुलेट गरिराख्नु भएको छैन। कुनै पनि सामान तपाईँले किनेर या बेच्नुहुन्छ पछि भनेपछि पुरानै सामान बेच्नुहुन्छ, त्यसरी तपाईँको रिटर्न पनि क्यालकुलेट हुन्छ। ओके, सो यसको एक्सपेक्टेड रिटर्न तपाईँले यो पुरै च्याप्टरमा क्यालकुलेट गर्नुपर्ने हुन्छ। ओके, सो एक्सपेक्टेड रिटर्नको formula P1 minus P0 plus D divided by P0 मैले गराएको के के न के के याद गरे जस्तो हुन्थ्यो। ओके, सो योहरू हामीले केही पनि याद गरेर यति सजिलो छ कि फर्मुलाहरू भनेको यति सजिलो है। सो अर्को कुरा है, एक्सपेक्टेड रिटर्नको कुरा हामीले गऱ्यौँ है। अब तपाईँलाई कहिलेकाहीँ के दिन सक्छ भनेपछि कम्पनीहरूको सिधै तपाईँको P1 र P0हरू दिएको हुँदैन। ओके, P1 र P0हरू दिएको हुँदैन। तपाईँलाई कहिलेकाहीँ के भनिदिन सक्छ भनेपछि कम्पनीको प्रफिटको लास्ट 5 वर्षको डाटा दिएको हुन सक्छ। ओके, जस्तै इक्जाम्पलको लागि एक्सपेक्टेड रिटर्नकै म कुरा गरिरहेको छु। ओके, सो कहिलेकाहीँ तपाईँलाई के दिन्छ हैन, मानौ नलेज हाइस कम्पनी छ है, यो प्रफिटहरू तपाईँले दिएको छैन, सेयर्सको प्राइसहरू तपाईँलाई दिएको छैन, P1 P0 कति हो तपाईँलाई दिएको छैन, डिभिडेन्ड कति हो त्यो तपाईँलाई दिएको छैन, केही पनि दिएको छैन। तपाईँलाई के दिएको छ, मानौ नलेज हाइस कम्पनी छ है, नलेज हाइस कम्पनी छ, तपाईँलाई के भनेको छ, यो कम्पनीको एक्सपेक्टेड रिटर्न कति हो भनेर निकाल्नुहोस् हैन। तपाईँलाई डाटा दिएको छ पछिल्लो 5 वर्षको, लास्ट 5 इयर्सको डाटा दिएको छ है, लास्ट 5 इयर्स प्रफिट दिएको छ है, प्रफिट गिभन। ओके, पछिल्लो 5 वर्षको प्रफिट दिएको छ है। मानौ एक वर्ष, पहिलो वर्ष 20% प्रफिट भयो, दोस्रो वर्ष मानौ 30% प्रफिट भयो, तेस्रो वर्ष मानौ 15% प्रफिट या 10% प्रफिट भयो हैन, चौथो वर्ष मानौ 15% प्रफिट भयो र फिफ्थ इयर तपाईँको 25% प्रफिट भयो। अब तपाईँलाई भन्छ कि सिक्स्थ इयरमा कति प्रफिट हुन सक्छ है, लेख्दा हुन्छ तर म यो तपाईँलाई पिडिएफमा पठाइहाल्छु। सो नलेखेर यदि बुझ्नुहुन्न भने लेख्दा भयो, नत्र म यो तपाईँलाई पिडिएफमा पठाइहाल्छु। ओके, सो नलेखे पनि बुझे मात्र भइहाल्छ। ओके, सो यहाँ हेर्नुहोस्, तपाईँलाई के भनेको छ, लास्ट 5 इयर्सको नलेज हाइसको यो प्रफिट छ हैन, पछिल्लो 5 वर्षको यो प्रफिट छ।
तपाईँले सिक्स्थ इयरको प्रफिट बताउनुहोस्, expected profit of sixth year बताउनुहोस्, किनकि सिक्स्थ इयर त अहिले आएको छैन, तपाईँ फिफ्थ इयरमा हुनुहुन्छ, फिफ्थ इयरको लास्टमा सिक्स्थ इयरमा कति प्रफिट हुन सक्छ भन्ने अनुमान लगाउनुहोस् भनेर तपाईँलाई सोध्छ भने के तपाईँले निकाल्न सक्नुहुन्छ सिक्स्थ इयरमा कति प्रफिट हुन्छ? र निकाल्नुहोस् त, सिक्स्थ इयरमा कति प्रफिट हुन सक्छ निकाल्नुहोस् त, निकाल्न सक्नुहुन्छ? पछिल्लो 5 वर्षको डाटा दियो, कहिले 20%, कहिले 30%, कहिले 10%, कहिले 15%, कहिले 25%। गाह्रो छ सिक्स्थ इयरको प्रफिट निकाल्न? गाह्रो छ? गाह्रो छ कि छैन? होइन? यस, होइन, गाह्रो छ, यस गाह्रो छ। अब हामीले त अब भन्न सक्दैनौँ नि त, 25%बाट एकैचोटि 40% पनि भन्न सक्दैनौँ, किनकि पछिल्लो वर्ष 15% मात्रै कमाएको छ, होइन? कहिले बढिरहेको छ कहिले घटिरहेको छ है। जस्तै कुनै पनि स्टुडेन्टको, होइन, मानौ कोही स्टुडेन्ट आयो डक्टर गर्न आयो, होइन, डक्टरमा नाम निकाल्न आयो इक्जाम्पलको लागि भनेको, हामी म्यानेजमेन्टमा छ भने सिएको कुरा गरौँ, होइन। सो मानौ कोही पनि स्टुडेन्ट आयो सिए गर्न आयो, होइन। अब बच्चैदेखि कोही स्टुडेन्ट, कसले कल गरिरहेछ यो क्लास टाइममा, मलाई कल नगर्नु होला हो कि कसैले। सो बच्चैदेखि कोही स्टुडेन्ट फर्स्टका फर्स्ट आइरहेको छ, class first, class top, school top, होइन, पुरै जिल्ला टप आइरहेको छ भनेपछि त्यो स्टुडेन्ट यदि केही पनि डक्टरमै नाम निकाल्न गयो, सिएमै पढ्न गयो भनेपछि हामीले के भन्छ, यो मान्छेले त निकाल्छ हो, यो मान्छेले त निकाल्छ निकाल्छ भनेर क्या हामीलाई विश्वास हुन्छ, यो मान्छेले निकाल्न सक्छ, होइन। यस कोही गाउँको एउटा टपका टप आएको छ, त जा डक्टरमा लड, होइन, त निकाल्छस्, हाम्रो गाउँको नाम रोशन गर्छस् भनेर यस यो मान्छेले निकाल्न सक्छ। किन? किनकि पास्ट रेकर्ड्सको डाटाहरूले हामीले त्यो भन्छौँ, होइन। फेस हेरेर त भएन भन्दैनौँ। कोही गाउँको एकदम ह्यान्डसम मान्छे छ, होइन, कोही एकदम ह्यान्डसम छ भनेपछि त्यसलाई त हामीले भन्दैनौँ नि त, त एकदम ह्यान्डसम छस्, त त डक्टर निकालिहाल्छस्, होइन, डक्टर निकाल त्यो त भन्दैनौँ नि। झन् ह्यान्डसम मान्छेलाई त फटा भन्छ, त त एकदम ह्यान्डसम छस्, त केटीहरू एउटा दुइटा पट्याउँछस्, तर पढाइ लेखाइ त तेरो बसको कुरो होइन, होइन। सो त्यही भएर फेस हेरेर झन् त्यसरी जजमेन्ट हुन्छ नि त, होइन। सो त्यस्तो कुरा हो। त्यही भएर हामीलाई के भन्छ, यो जसरी हामीले पास्ट रेकर्ड्सहरू हेऱ्यौँ नि, कुनै पनि फ्युचरमा के हुन सक्छ, होइन। यो अब जस्तै पास्टमा कोही मान्छे पुरा फेलका फेल भएको छ, फेलका फेल भएको छ भने फ्युचरमा पनि यो फेलियर नै हो, जिन्दगीमा यसले केही पनि गर्न सक्दैन भनेर हुन्छ नि त, होइन। सो हाम्रो एनालाइसिस त्यसलाई के गर्ला, मैले गर्छु भन्ने यदि टप आइरहेको छ भने, होइन, सो म चाहिँ उता पछाडिबाट हो है, ओके। सो त्यही भएर यहाँ है, यहाँ पास्ट रेकर्ड्सहरू त्यही हाम्रो म्याथमेटिकल क्यालकुलेसनमा पनि आउँछ, ओके। प्रफिट हेर्दाखेरि पनि नलेज हाइसको प्रफिट भनेको पछिल्लो वर्ष 20% छ, 30% छ, त्यसपछि 10% छ, 15% छ, 25% छ। यसको त प्रफिटै समझमा आएको छैन, कहिले बढ्छ कहिले घट्छ। यदि पहिला 10%, त्यसपछि 20%, त्यसपछि 30%, त्यसपछि 40%, त्यसपछि 50% यसरी भएको भए नेक्स्ट वर्ष 60% हुन सक्थ्यो भन्ने अनुमान लगाउन सकिन्थ्यो, किनकि हरेक वर्ष 10-10%ले ग्रोथ भइरहेको छ, होइन। यस घनश्यामजी पनि पछाडिबाट हुनुहुन्छ, होइन, टपर है, ओके। सो है त्यसपछि चाहिँ अब यहाँ पुरै कन्टिन्युसली त दिएको छैन यसरी, त्यही भएर हामीले के भन्छौँ, एभरेज डाटा निकालौँ है। पछिल्लो 5 वर्षको प्रफिट जति जति छ त्यसको एभरेज प्रफिट निकाल्नुहोस्। एभरेज प्रफिट हामीले कसरी निकाल्छौँ? एभरेज प्रफिट निकाल्नुहोस्। एभरेज प्रफिट हामीले कसरी निकाल्छ? पछिल्लो 5 वर्षको, पछिल्लो 5 वर्षमा जति कमाएको छ डिभाइडेड बाई 5 गरिदिनुहोस्। कति वर्षमा कमाएको छ? 5 वर्षमा। सो डिभाइडेड बाई 5 गरिदिनुहोस्, okay. So profit of first year 20 plus 30 plus 10 plus 15 plus 25 है। 5 वर्षमा यति कमायो, कति वर्षमा कमायो? 5 वर्षमा गयो, divided by number of years, okay, equal to कति भयो हेर्नुहोस् त। सिक्स्थ इयरको यो एक्सपेक्टेड प्रफिट भइहाल्यो, ओके। कति कति आयो? 20 30 50 60, 60 र 40 80 भयो। 80 डिभाइड बाई 5 भनेको 4 कति? कति भयो? 20%, ओके है। सो 20% भयो। 20% 16% भयो। घनश्यामजी पछाडिबाटै हो तपाईँ टपर, ओके। 20 30 50 60, ए 60 र ए सरी 40 100, यस 20% भयो। यस सही हो घनश्यामजी है, ओके।
अगाडिबाट टपर हुने भने पछाडिबाट टपर हुनुभएछ त। ओके, सो 20% यस है। यस, एभरेज प्राइस भनेको कति भयो? 100 डिभाइडेड बाई 5 भनेको 20% भयो। सो 20% एभरेजमा यसले पछिल्लो 5 वर्षमा एभरेजमा हरेक वर्षको हेर्दाखेरि एभरेज लिँदाखेरि 20% हरेक वर्षको कमाएको रहेछ भनेर बुझिन्छ। सो यो भनेको expected return of sixth year हुन्छ। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? सिक्स्थ इयरको रिटर्न तपाईँलाई कसैले सोध्यो भने के निकाल्ने त? पछिल्लो 5 वर्षको डाटा दिएको छ भने सिधै 5 वर्षको टोटल प्रफिट जोड्ने, डिभाइडेड बाई के गर्ने? नम्बर अफ इयर्स गरिदिने। Okay, expected profit of sixth year भनेको के हो त? 20%। कुरा बुझ्नुभयो? यही हो है। ओके, यो फर्मुला हो समेसन अफ प्रफिट। ओके, यो फर्मुला हो summation of profit divided by number of years है। Summation of profit divided by number of years भनेको यो फर्मुला हो। ओके, ओके, एकैछिन। ओके, सो एक्सपेक्टेड रिटर्नको फर्मुला के हो त है? एक्सपेक्टेड रिटर्न एउटा फर्मुला यो थियो एक्सपेक्टेड रिटर्नको हैन। अर्को फर्मुला भनेको एक्सपेक्टेड, म सबै फर्मुला एकमुष्ट गरेर दिउला, अहिले बुझाउनको लागि मात्र भनेको। ओके, एक्सपेक्टेड रिटर्नको फर्मुला के हो त? समेसन अफ रिटर्न, यो यस्तो भनेको सम, एभ्री इयरको सम। ओके है, so summation of return divided by number of years. Okay है, एन भनेको नम्बर अफ इयर्स। ओके है, कुरा बुझ्नुभयो? सबैजनाले बुझ्नुभयो है? सो एक्सपेक्टेड रिटर्न हामीले यसरी क्यालकुलेट गर्छौँ। कहिलेकाहीँ तपाईँलाई के दिन सक्छ, पछिल्लो 5 वर्षको डाटा दिएको हुँदैन, तपाईँलाई सिधै नलेज हाइस कम्पनीको एक्सपेक्टेड प्रफिट कति हो भनेर भन्न सक्छ हैन, सिक्स्थ इयरमा कति कमाउन सक्छ भनेर भन्न सक्छ नलेज हाइस। एक्सपेक्टेड रिटर्नकै कुरा गर्दाखेरि तपाईँलाई नलेज हाइस मानौ पहिलो वर्ष, यो जिरोथ इयरमा छौँ, जिरोथ इयर है, जिरोथ इयरमा छौँ, भर्खर कम्पनी खुलेको छ, भर्खरै कम्पनी खुल्यो के, भर्खरै कम्पनी खुल्यो, हामी जिरोथ इयरमा छौँ हैन, फर्स्ट इयरमा छौँ भनौँ, फर्स्ट इयरमा हैन, या जिरोथ इयरमा, ओके ठिकै छ, फर्स्ट इयरमा छौँ। अब तपाईँलाई भन्न सक्छ, भन्नाले भर्खरै स्टार्ट गरिरहेको छौँ, भर्खर यो कम्पनी खुलेको छ। अब भर्खर कम्पनी खुल्यो भने के पछिल्लो 5 वर्षको डाटा हुन्छ? कुनै पनि कम्पनी भर्खर खुल्यो भने पछिल्लो 5 वर्षको डाटा हुन्छ त? पछिल्लो 5 वर्षमा हैन, भर्खर खुलेको छ, तपाईँले भन्छ नलेज आइस, भोलिको दिनमा तपाईँ कतै काम गर्न जानुभयो, तपाईँ एनालाइसिस बन्नुभयो हैन, कुनै कम्पनी भर्खर खुलेको छ, नयाँ नयाँ कम्पनीमा जोइन हुनुभएको छ, त्यो कम्पनीको सिइओले जसले कम्पनी खोलेको छ तपाईँलाई अब जबमा हालेको छ, मानौ तपाईँलाई म्यानेजरमा हालेको छ, तपाईँलाई सोध्छ कि यो कम्पनीको मेरो एक्सपेक्टेड प्रफिट भनिदिनुहोस् त पहिलो वर्ष कति होला। तपाईँले के भन्नुहुन्छ, पछिल्लो 5 वर्षको डाटा दिनुहोस्, म तुरुन्तै निकालिदिन्छु, अर्जुन सरले निकाल्न सिकाउनु भएको छ हो, त्यही बेला जबबाट निकालिदिन्छ, भाग यहाँबाट होइन, भर्खर कम्पनी खोलेको छु तँलाई 5 वर्षको डाटा चाहियो हो कि होइन? सो त्यही भएर त्यस्तो केसमा हामीले त निकाल्न सक्दैनौँ होइन, पछिल्लो 5 वर्षको डाटा सोधेर जबबाट जानुभन्दा होइन, त्यसै त गर्न सक्दैनौँ। त्यही भएर अर्को तरिका छ। ओके, कुनै कम्पनी भर्खर नयाँ खुलेको छ या पछिल्लो कुनै डाटा छैन भनेपछि तपाईँलाई प्रोबाबिलिटी दिएको हुन्छ त्यस्तो बेला। ओके, त्यस्तो केसमा हजुरलाई यस त्यस्तो केसमा मलाई कल गर्नु होला। ओके है, तर अब कल गर्नु पर्दैन, म भनिदिन्छु। ओके, सो यहीँ भनिदिइरहेको छु। ओके, सो यहाँ हेर्नुहोस्, तपाईँले के सोध्नुहुन्छ, हाम्रो प्रोबाबिलिटी कति कति छ होइन, तपाईँले प्रोबाबिलिटी निकाल्नुहुन्छ। यदि मार्केटको कन्डिसन यस्तो भयो भने यति पर्सेन्ट हामीले प्रफिट कमाउँछौँ, 10% चान्स छ कि 20% प्रफिट हामीले कमाउन सक्छौँ। मानव इक्जाम्पलको लागि प्रोबाबिलिटी तपाईँलाई दिएको हुन्छ, क्वेसनमै दिएको हुन्छ। ओके, तपाईँलाई प्रोबाबिलिटी दिएको हुन्छ है। प्रोबाबिलिटी भन्नाले कति पर्सेन्ट चान्स छ होइन, 10% चान्स छ कि तपाईँले प्रफिट भनेको तपाईँले 20% कमाउनुहुन्छ है। अब 20% चान्स छ कि तपाईँले प्रफिट भनेको 30% कमाउनुहुन्छ है। तपाईँको 30% चान्स छ कि तपाईँले प्रफिट भनेको 10% मात्र कमाउनुहुन्छ है। कति भयो? 30 20 30 20 50 60। अब त्यसपछि 40% चान्स छ हैन, 40% चान्स कि 5वटा राख्ने, ल 5वटा राखौँ न। सो अर्को 15% चान्स छ हैन, 15% चान्स छ कि तपाईँले प्रफिट भनेको यहाँ कति भयो, यहाँ जति भए पनि हैन, 15% चान्स छ कि तपाईँले प्रफिट भनेको 25% कमाउनुहुन्छ, होइन? र यहाँ त्यसपछि तपाईँलाई कति छ बाँकी? कति भयो? 10, 20, 30, 60, 70, 75। यहाँ 25% चान्स छ कि तपाईँले प्रफिट भनेको कति कमाउनुहुन्छ? 10% कमाउनुहुन्छ। ओके, 10% दुईचोटि भयो, सो म यहाँ 5% लिइहाल्छु। ओके, सो यहाँ तपाईँले प्रोभाबिलिटी दिएको हुन्छ। ओके, र तपाईँलाई यो यति पर्सेन्ट चान्स छ कि यति पर्सेन्ट प्रफिट कमाउन सकिन्छ भनेर अनुमानित गरेको हुन्छ, होइन? सो त्यस्तो केसमा हामीलाई के के दिएको हुन्छ? 10% चान्स छ कि 20% तपाईँको प्रफिट हुन सक्छ, 20% चान्स छ कि तपाईँको 30% प्रफिट हुन सक्छ, 30% चान्स छ कि तपाईँको 10% प्रफिट हुन सक्छ, 15% चान्स छ कि तपाईँको 25% प्रफिट हुन सक्छ, 25% चान्स छ कि तपाईँको 5% प्रफिट मात्रै हुन्छ। ओके, सो यस्तो बेला प्रोभाबिलिटी दिएको हुन्छ, प्रफिट दिएको हुन्छ। सो हामीले एक्सपेक्टेड रिटर्न, होइन, एक्सपेक्टेड रिटर्न कसरी क्यालकुलेट गर्छौँ त? एक्सपेक्टेड रिटर्न कसरी क्यालकुलेट गर्छौँ? कति पर्सेन्ट चान्स छ अरे? 10%, 10% कति पर्सेन्ट प्रफिट हुने? 20%, होइन? प्लस कति पर्सेन्ट चान्स छ? 20% चान्स छ, कति पर्सेन्ट प्रफिट हुने? 30%। त्यसपछि प्लस कति पर्सेन्ट चान्स छ? 30% चान्स छ कि तपाईँको 10% प्रफिट हुन्छ। ओके, प्लस होइन तपाईँको 15% चान्स छ, 0.15 इन्टु 25% है। त्यसपछि प्लस 25% चान्स छ, 0.25 into zero point ए सरी 5% है। सो टोटल जोडेर गर्नुहोस् त, यो total probability into return plus probability into return plus probability into return. अब दुवैलाई जिरो पोइन्टमा नलग्नु होला। ओके, एउटालाई यो नम्बर नै रहन दिने, अर्कोलाई पोइन्टमा लगिदिने। Okay, so probability into return, probability into return सबैलाई जोडिदिने। कति हुन्छ? कति हुन्छ? क्यालकुलेट गर्नुहोस्, क्यालकुलेट गरेर भन्नुहोस् एक्सपेक्टेड रिटर्न कति हुन्छ प्रोभाबिलिटीको केसमा, कति हुन्छ? यो क्यालकुलेट गरेर छिटो छिटो छिटो, टाइम छैन। 16%। ओके, सो एक्सपेक्टेड रिटर्न भनेको हाम्रो 16% हुन्छ, जति आउँछ त्यही हाम्रो एक्सपेक्टेड रिटर्न भइहाल्यो। कुरा बुझ्नुभयो? यस। सो यसको एक्सपेक्टेड रिटर्नको फर्मुला प्रोभाबिलिटीको केसमा के हुन्छ? Expected return is equal to प्रोभाबिलिटीको केसमा के हुन्छ? रिटर्न 1 इन्टु प्रोभाबिलिटी 1 है, plus return 2 into probability 2 plus return 3 into probability 3। जतिवटा दिएको छ त्यतिवटा रिटर्न इन्टु त्यतिवटा प्रोभाबिलिटी, त्यो रिटर्नसँगको प्रोभाबिलिटी। कुरा बुझ्नुभयो? सबैजनाले कुरा बुझ्नुभयो? यस, जतिवटा रिटर्न छ त्यति रिटर्न इन्टु प्रोभाबिलिटी, त्यो केसको प्रोभाबिलिटी। कुरा बुझ्नुभयो सबैजनाले? यही तिनवटा फर्मुला छ रिटर्नको। के रट्न पर्छ यो कुराहरू? फर्मुला रट्न पर्छ यो कुराहरूको कि बुझे पुग्छ? अब क्वेसन हेऱ्यो भने हामीले पहिले निकालिसक्छौँ, होइन? त्यस्तो केस हुन्छ। ओके, सो रिटर्नको सबै कुरा भयो, होइन? एक्सपेक्टेड रिटर्नको यो यति बुझ्यो भने त यो च्याप्टरै सिम्पल भइहाल्यो है। ओके, त्यसपछि म सबै यो फर्मुलाहरू तपाईँलाई एकमुष्ट लेखेर दिउँला। ओके, तर यहाँ चाहिँ अलिक गजङ मोजङ भइहाल्छ, होइन? बुझाउनको केसमा गजाङ मोजङ हुनैपर्छ, होइन? म अब अलि स्पष्ट पारेर लेख्यो भने झन् अब कति टाइम लागिहाल्छ, होइन? सो त्यस्तो केस हुन्छ। अब हेर्नुहोस्, रिटर्नको कुराहरू हामीले गरिसक्यौँ है। अब हामीले कुरा गर्ने हो रिस्कको है। रिटर्नको कुरा धेरै गरिसक्यौँ, रिस्कको कुरा गरौँ अब। ओके, सो रिस्कको कुरा गर्दाखेरि र एउटा कुरा, होइन, एउटा कुरा तपाईँको रिटर्न भनेको नि, रिटर्न भनेको आरले डिनोट हुन्छ भनेपछि एक्सपेक्टेड रिटर्न भनेको आर बारले डिनोट हुन्छ। ओके, are बार या तपाईँले आरको माथि यो यसरी छाता लेख्न पनि भइहाल्यो। यो भनेको रिटर्न हो भनेपछि यो भनेको एक्सपेक्टेड रिटर्न, यो पनि एक्सपेक्टेड रिटर्न हो। कुरा बुझ्नुभयो है? यो भनेको रिटर्न हो, यो भनेको एक्सपेक्टेड रिटर्न, नेक्स्ट इयरको रिटर्न। ओके, एक्सपेक्ट गरेको रिटर्न। ओके, कुरा बुझ्नुभयो सबैजनाले है? सो यसको रिस्क, यस यति कुरा बुझ्नुभयो। यो आर भनेको म तपाईँले यहाँ लेखिदिन्छु, तपाईँले डिनोट गर्नुपर्छ कि है। यो आर भनेको मानौ यो आरए छ, यो भनेको ए को रिटर्न हो, रिटर्न अफ ए है, रिटर्न अफ ए सेयर्स है। यदि यो आरए छ, माथि त्यो दिएको छ भने, छाता दिएको छ भनेपछि एक्सपेक्टेड रिटर्न अफ ए, यो expected return of A shares है। यो कुराहरू सिम्बलहरू चाहिँ तपाईँले बुझ्नुपर्छ। ओके, किनकि यो च्याप्टरमा धेरै काम लाग्छ है।
यही कुराहरू काम लाग्ने हो। अब यहाँ हेर्नुहोस् है, हामीले रिटर्नको कुरा गऱ्यौँ, अब रिस्कको कुरा गरौँ। 15 मिनट अझ छ। सो यहाँ रिस्कको कुरा गरौँ है, रिस्कको अब कुरा गरौँ है। रिस्क भनेको हाम्रो यो च्याप्टरमा के भनिन्छ त? Standard deviation. Standard डेभिएसनको कुरा सुन्नु भएको छ? स्ट्यान्डर्ड डेभिएसनको कुरा सुन्नु भएको छ? यस, सुन्नेको त छौँ होइन। स्ट्यान्डर्ड डेभिएसन हो। स्ट्यान्डर्ड डेभिएसन भनेको यो च्याप्टरमा धेरै इम्पोर्टेन्ट हुन्छ। ओके, सो स्ट्यान्डर्ड डेभिएसन भनेको के हो त? रिस्क हो। ओके, स्ट्यान्डर्ड डेभिएसन भनेको के हो त? स्ट्यान्डर्ड डेभिएसन भन्नाले डेभिएसन भनेको के हो थाहा छ? डेभिएसन भनेको के हो थाहा छ? डेभिएसनको मिनिङ, डेभिएसन भनेको कति डेभिएट हुन सक्छ, कति डेभिएट हुन सक्छ, कति डेभिएट हुन सक्छ भन्नाले यदि तपाईँले होइन, इक्जाम्पलको लागि यदि तपाईँले एक्सपेक्टेड रिटर्न होइन, तपाईँको एक्सपेक्टेसन छ कि 10% मेरो रिटर्न आउँछ होइन, तर मार्केटले भन्छ होइन योभन्दा तपाईँको यो 10% माथि पनि हुनसक्छ, 10% तल पनि हुनसक्छ। रिस्क है, मानव रिस्क भनेको 20% छ। ओके, एक्सपेक्टेड रिटर्न तपाईँको 10% छ, रिस्क भनेको 20% छ। भर्खरै हामीले के भन्यौँ? रिस्क भनेको स्ट्यान्डर्ड डेभिएसन हो। रिस्क र स्ट्यान्डर्ड डेभिएसन एउटै कुरा हो। भनेपछि यो रिस्क भनेको 20%ले के बुझाउँछ थाहा छ? यो रिस्कको 20%को मिनिङ के हो? तपाईँको एक्सपेक्टेसन 10% छ भनेपछि 10% भन्दा 20% माथि पनि हुन सक्छ। 10% भन्दा 20% माथि भनेको यो 10%को 20%, 10%बाट 20 जोडेर 30 होइन, 30% माथि होइन, यो 10को 20% कति हुन्छ? 2% हुन्छ। 10को 20% भनेको कति हुन्छ? 10को 20% 2% हुन्छ। 10को 20% भनेको 2% हुन्छ। सो यसको मिनिङ के हो त? एक्सपेक्टेड रिटर्न भनेको 10% छ र रिस्क भनेको 20% छ भनेपछि यसको मिनिङ के हो त? एक्सपेक्टेड रिटर्न तपाईँले एक्सपेक्ट 10% गर्नु भएको छ भने तपाईँको रिटर्न भनेको 12% पनि हुन सक्छ, 2% माथि। यस, 2% माथि पनि हुन सक्छ भन्नाले 12% पनि आउन सक्छ। र अर्को कुरा भनेको यदि तपाईँको नेगेटिभमा गयो भने यो 10%को 2% घट्न पनि सक्छ, तपाईँको 8% पनि हुन सक्छ। कुरा बुझ्नुभयो? स्ट्यान्डर्ड डेभिएसनको कुरा बुझ्नु, कति डेभिएट हुन सक्छ? तपाईँले सोचेको 10% थियो, त्यो सोचेको भन्दा कति माथि तल हुन सक्छ? माथि भयो भने कति माथि जान सक्छ, तल भयो भने कति तल जान सक्छ। सो माथि गयो भने 20% माथि जाला यो 10%को, माथि गयो भने 12% आउला होइन। मोर रिस्क मोर रिटर्न है। यदि तल आयो भने 8% आउला। त्यति हो रिस्क भनेको। रिस्क र रिटर्न कति डेभिएट हुन सक्छ, कति फरक हुन सक्छ। ओके, कुरा बुझ्नुभयो? सो स्ट्यान्डर्ड डेभिएसन भनेको रिस्क भनेको त्यही कुरा हो, कति फरक हुन सक्छ, कति पर्सेन्ट तपाईँले सोचेको भन्दा जति सोच्नु भएको छ त्यसको कति पर्सेन्ट तलमाथि हुन सक्छ। स्ट्यान्डर्ड डेभिएसनको कुरा बुझ्नुभयो, मिनिङ। अब यो मिनिङहरू बुझ्यो भने च्याप्टर सजिलो भइहाल्छ, त्यसै सजिलो भइहाल्छ। ओके, क्वेसनहरू मजाले अन्डरस्ट्यान्ड हुन्छ कि यो कुराहरू बुझ्यो भने है। सो यस, सबैले यति कुरा चाहिँ बुझ्नु भएको छ नि होइन? फ्लोमा गइराख्नु भएको छ नि? छ, सँगै गइरहेको फ्लोमा? यस छ। ओके, धेरै राम्रो है। यस, बुझिरहेछौँ। अब स्ट्यान्डर्ड डेभिएसनको फर्मुला हेरौँ है। म हिसाब गरेर पनि त्यो फर्मुला बुझाउँछु होइन। अहिलेको लागि चाहिँ तपाईँले फर्मुला के बुझ्नुहोस् भनेपछि यदि कुनै एउटा सेक्युरिटिजको दिएको छ भने त्यसको रिस्क कसरी निकाल्ने, स्ट्यान्डर्ड डेभिएसन कसरी निकाल्ने भनेपछि summation of actual return minus expected return है। समेसन अफ एक्चुअल, मानौ ए सेक्युरिटी छ भनेपछि summation of actual return minus expected return, यो टु the यो के अरे होल स्क्वायर, ए सरी होल स्क्वायर होइन, root under. Okay, root under summation of actual return minus expected return को होल स्क्वायर होइन, divided by n minus one. Okay, नेपालमा एन माइनस वान हेरिन्छ होइन, तर बाहिरतिर एन पनि गर्दा हुन्छ। ओके, यहाँ चाहिँ तपाईँले एन माइनस वान गर्नुपर्ने हुन्छ। ओके, यसको मिनिङ म हिसाबसँगै बुझाउँछु तपाईँले। ओके, र त्यसपछि यदि यो त तपाईँको यदि एक्सपेक्टेड रिटर्न दिएको छ, पछिल्लो 5 वर्षको दिएको छ, एन कुन बेला हुन्छ? एन भनेको नम्बर अफ इयर्स। यदि तपाईँलाई पछिल्लो 5 वर्षको डाटा दिएको छ या पछिल्लो 2 वर्ष, पछिल्लो 3 वर्षको डाटा दिएको छ, त्यो बेला यो फर्मुला लगाउनुहुन्छ, किनकि एन छ, एन भनेको नम्बर अफ इयर्स हो होइन। यो च्याप्टरको साइन्टिफिक क्यालकुलेटर गर्न आउन सिकाउनु होला सर। साइन्टिफिक क्यालकुलेसन गर्न सिक्ने साइन्टिफिक क्यालकुलेसन त्यसरी गर्नु पर्दैन, सिम्पल छ साइन्टिफिक क्यालकुलेसन भनेको। ओके, त्यस्तो गाह्रो छैन होइन, सिकिहाल्नुहुन्छ तपाईँले। ओके, ठिक छ है। सो त्यसपछि यदि यो नम्बर अफ इयर्सको केसमा छ भनेपछि हुन्छ, सिकाइदिन्छु। सो नम्बर अफ इयर्स यदि छ भनेपछि होइन, तपाईँले यो फर्मुला लगाउने यदि 4 वर्ष, 5 वर्ष, 2 वर्ष, 3 वर्षको डाटा दिएको छ भने। ओके, यदि तपाईँलाई प्रोबाबिलिटी दिएको छ भने त्यस्तो बेला के गर्ने? सिम्पल छ, root under expected return minus, sorry, actual return minus expected return होइन। यदि कसैले आउँछ भने भन्नुहोस्, छैन? इन्टु यो समेसन अगाडि हुन्छ नै हुन्छ। Okay, summation into probability. Okay, यति सिम्पल छ है, इन्टु प्रोबाबिलिटी गरिदिने, सिम्पल छ। ओके, सो स्ट्यान्डर्ड डेभिएसनको यो कुरा भइहाल्यो। एकचोटि म यो हिसाबसँग पनि सिकाउँछु। ओके, अर्को दिन हिसाब गराउँछु, सो त्यो सँगै पनि सिकाउँछु। अर्को कुरा भनेको स्ट्यान्डर्ड डेभिएसन यो रिस्क हो। अर्को कुरा भनेको भेरियान्स आउँछ, तपाईँलाई भेरियान्सको कुरा बुझ्नुपर्ने हुन्छ। ओके, सो भेरियान्स भनेको के हो त? भेरियान्स भनेको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हो है, स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हो। स्ट्यान्डर्ड डेभिएसनलाई हामीले यो च्याप्टरमा यसरी डिनोट गर्छौँ। ओके, सो यसको स्क्वायर भनेको भेरियान्स हो। Variance is equal to standard डेभिएसनको square है, स्ट्यान्डर्ड डेभिएसनको यो। या तपाईँले स्ट्यान्डर्ड डेभिएसन भनेको छ भने रुट अन्डर भेरियान्स। भेरियान्स किन हुन्छ रुट अन्डर, म तपाईँलाई हिसाबसँग बुझाउँछु। ओके, आजको लागि यति गरौँ होइन। यति कुरा बुझ्नुभयो, कन्सेप्टहरू बुझ्नुभयो, फर्मुलाहरू त एकदम त्यो हिसाबसँग सिकाउँछौँ, रट्ने केही पनि कुरा हुँदैन। ओके, यति कुरा बुझ्नुभयो। अब टाइम सकिसक्यो, सो बाँकी कुरा नेक्स्ट क्लासमा गर्छ है। ओके, र भोलि बिदा छ, भोलि बेलुका चाहिँ बिदा छ, भोलि बिहान क्लास छ, बेलुका बिदा छ। ओके है, सो गुड नाइट एभ्रिबडी, बाँकी कुरा भोलि गर्छौँ। ओके, ए पर्सि। Okay, good night everybody, see you tomorrow. बिहान भेट्छौँ भोलि।